लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्घीको तर्फबाट टेसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि अर्को योगफलका भिडियोहरू लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्घी छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफललाई म सुरु गर्न चाहन्छु है। र अब चाँडै हामीले भोलिको योगफललाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहिबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 2 तारिक अनि नेपाली महिनाको चाहिँ तपाईँको पुस 18 गते अनि साथै तिब्बती महिनाको चाहिँ छे सोम अर्थात् 3 गते पर्न गएको रहेछ है। र भन्दै अब भोलिको योगफलहरू के कस्तो रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको सालुङ ठेपा पर्न गएको रहेछ है। अब सालुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु है। अब यो माटो र वायुको योग पर्न गएको रहेछ। अनि अब यो माटो र वायुको योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ माटो र वायुको योग चाहिँ तपाईँको नराम्रो योग छ है। यो योग राम्रो छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामी चोरहरू डाकाहरूसँग धेरै सतर्क बस्नुपर्ने हुन्छ है। अब आफ्नो कतिपय सामानहरू अनि कतिपय पैसा रुपियाँहरू हराउने डर हुन्छ है। अनि यस योग पारेर अनि हजुरहरूले घरहरू बनाउनु भएको छ भने पनि अनि त्यस घरमा अनि बादमा चोरहरू डाकाहरू लाग्ने हुन्छ भनेर बताएको छ है। र भन्दै अनि यस योगमा चाहिँ तपाईँको शत्रुहरू बनिन सक्ने, झगडाहरू हुन सक्ने अनि त्यस्ता खालकेहरू हुन्छ भनेर बताएको छ है। अनि मुद्दा मामिलामा पर्नु सक्ने, कतिपय केसहरूमा पर्नु सक्नेहरू हुन्छ भनेर बताएको छ है। अनि धनहरू वस्त्रहरू नाश हुन्छ भनेर बताएको छ है। जस्तै अब वस्त्रहरू पनि हजुरहरूले किन्नु भएको छ भनेदेखिलाई अब यस योग परेको छ भनेदेखिलाई अनि यस योगमा किनिहाल्नु भएको छ भने अनि मुसाहरूले काटिदिने कि त हराएर जानेहरू त्यस्तोहरू हुन्छ भनेर त्यसरी त्यस्तो प्रकारले नाशहरू हुन्छ भनेर बताएको छ है। अनि यसै योग परेर हजुरहरूले विवाहहरू गर्नुभएको छ भने पनि अनि चाँडै छुटेर जानेछ भनेर बताएको छ। अब विवाहहरू पनि गर्न नहुने योग परेको रहेछ है। कुनै पनि कार्यहरू र व्यापार सम्बन्धित कुनै पनि कार्यहरू पनि असफल भएर जानेछ, सफल पार्न धेरै गाह्रो पर्नेछ भनेर बताइन्छ है। असफल भएर जानेछ, सफल पार्न धेरै गाह्रो पर्नेछ भनेर बताइन्छ है। र भन्दै अब अर्को चाहिँ अब हामीले नमगो विषय हेर्नु पर्दाखेरि अब भोलिको नमगो चु 10वटा नमगो हुन्छ। अनि यी नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको भू पर्न गएको रहेछ है। अब यो भू पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भू नमगो परेको बेलामा चाहिँ अनि नानीहरूको नौरनहरू सेवरहरू गर्ने कार्यहरू चाहिँ गर्न हुँदैन है। अब नयाँ शिष्यहरूलाई लुगाहरू दिने गर्छ नि त है, त्यस्तोहरू पनि गर्न हुँदैन भनेर बताइन्छ है। र भन्दै अब अर्को चाहिँ अब हामीले ल्हासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार भयो है। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि नयाँ कार्यहरू, शुभ कार्यहरू गर्न नहुने बार भयो है। अब यी तिनवटा ल्हासा सोक्सा सेसालाई हेर्नु पर्दाखेरि भोलिको कुन कुन ल्होको पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलि चाहिँ तपाईँको अब बाघ वर्ग र खरायो वर्ग है, ताक्लो अनि हेलोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अब यो बाघ वर्ग र खरायो वर्गले चाहिँ अनि हरेक बिहिबारको दिन चाहिँ अनि कुनै पनि नयाँ कार्यहरू, शुभ कार्यहरू गर्न हुने बार हो है भन्दै। तर अब भोलिको योगको फल चाहिँ राम्रो छैन रहेछ। अनि त्यसै कारणले गर्दाखेरि अनि नयाँ कार्य शुभ कार्यहरू चाहिँ नगर्नुहोस् होला है। र भन्दै अब अर्को चाहिँ फेरि बाँदर वर्ग र चरा वर्ग है, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि बाँदर वर्ग र चरा वर्गको चाहिँ हरेक बिहिबार चाहिँ कुनै पनि पूजापाठहरू, दान पुण्यहरू, स्याप्तेनहरू गर्न हुने बार हो है। अनि अब हजुरहरूले यो बिहिबार पारेर कुनै पनि पूजापाठहरू गर्न सक्नुहुनेछ है। लासा सोक्साहरू राम्रो भए तापनि योगको फलहरू अनि अरू अरू हेर्न पनि धेरै जरुरी पर्दछ है। र भन्दै अब अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग है, लङ्लो, डुक्लो, लुक्लो अनि खिलोको चाहिँ सेसा पर्न गएको रहेछ है। र यी चारवटा वर्गको चाहिँ सेसा पर्न गएको रहेछ। अनि यी चारवटा वर्गको चाहिँ हरेक बिहिबार सेसा पर्दो रहेछ है। अनि उहाँहरूले चाहिँ अब कुनै पनि नयाँ कार्य शुभ कार्यहरू चाहिँ गर्न नहुने बार हो है। र भन्दै अब हजुरहरूले यो लासा सोक्सा सेसालाई राम्रोसँगले चिन्नुहोस् होला। अनि राम्रोसँगले चिनेर के कस्तो कार्यहरू गर्न हुने नगर्नु हुने हजुरहरूले गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब यो पाहुनापातहरू जानु परिहालेमा हजुरहरू कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भनेर दिशा विषयमा हेर्नु पर्दाखेरि भोलिको यो बिहिबारको दिन चाहिँ तपाईँको पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है।
र अब भोलिको दिनमा कतै पाहुनापातहरू गइहाल्नु पर्यो भने चाहिँ पश्चिम दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ तपाईँको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छेसुम 3 गतेको दिन चाहिँ कपालहरू काट्न हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ धन लाभ हुन्छ भनेर बताएको छ है। अब यस्तै प्रकारले अब हामीले भोलिको दिनमा एकै दिन काट्दा मात्रै चाहिँ अब धन लाभ त अब नहोला भन्न त मिलेन है, तर अब हुन त धेरै गाह्रो पर्छ होला है। अब यसरी नै हामीले प्राय छेबासुम छेबासुम 3 3 3 गते पारेर काट्न पर्ने पनि हुन्छ है। र भन्दै अब भोलि कपाल काट्ने तिथि राम्रो रहेछ, हजुरहरूले भोलिको दिनमा कपालहरू काट्न सक्नुहुनेछ है। र भन्दै अब अन्तमा यो समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति हामीलाई समयको धेरै जरुरी पर्दछ है। अनि समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यो शुभ समयलाई हामीले हेर्नु पर्दाखेरि भोलिको यो बिहीबारको दिन चाहिँ कुनै पनि कार्यहरू गर्नको निम्ति बिहानको चाहिँ 5 बजेको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 12 बजेको राम्रो रहेछ है। अनि साँझमा तपाईँको फेरि 5 बजेको राम्रो रहेछ। अनि रात्रिमा तपाईँको 12 बजे राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो रहेछ है। अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परिहालेमा यी चारवटा समय पारेर गर्न सक्नुहुनेछ है। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ है। अनि अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। र फेरि पनि म हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ अनि जतिजना पनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू पनि गरिदिनुहोस् होला अनि सेयरहरू पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसाहरू, मेवा पर्खा, लो खाम इष्टदेवहरूबारे जानकारीको निम्ति मलाई हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब यी मात्र नभएर अन्य कुराहरूको निम्ति पनि कमेन्ट गर्न सक्नुहुनेछ है। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लसो, थुजेछे।